In the last lecture मैले के गरेको थिएँ भनेर भन्दा I had started with the dividend decision, जहाँ के गरियो त भनेर भन्दाखेरि वाल्टर्स मोडल अनुसार चाहिँ तपाईँले के गर्नुपर्ने थियो भन्दाखेरि 12वटा कम्बिनेसनमा you need to calculate तपाईँ के भनेर भन्दाखेरि प्राइस अफ the share भन्ने कुरोहरू थियो है। ठिक छ, भनेपछि गर्नुभयो यो try, have you done it? Walters model अनुसार इन इच केसेस हरेकवटा तपाईँको 12वटा केसमा सायद तपाईँले के गर्नुभयो होला भनेर भन्दाखेरि क्यालकुलेट गर्नुभयो होला price of the share using the formula of Walter है। भनेपछि के थियो हेर्नु है सर, र हेरौँ case 1, when ROI is equal to, मानौँ मैले के भने भनेर भन्दाखेरि 20%बाट सुरु गरेँ। आरओआई 20% हुँदाखेरि के हुन्छ भन्ने कुरोहरू मैले तपाईँ के गर्नु खोजेँ भनेर भन्दा हेर्न खोजेँ। के केसेसमा भन्दा चारवटा सिनेरीमा डिपी रेसियो कति कति हुँदा, केस 1 डिपी रेसियो क्रमबद्ध रूपमा कि बढाउँ कि घटाउँ त ल, डिपी रेसियो 0 हुँदा के हुन्छ, डिपी रेसियो 40 हुँदा के हुन्छ, डिपी 70 हुँदा के हुन्छ र डिपी 100 हुँदा कति हुन्छ। हेर्नु यो सायद तपाईँले गर्नुभयो होला। यहाँ हामीले के गर्नुपर्ने थियो त भनेर भन्दा I must use the formula. यहाँ सबमा अर्निङ कति दिएको छ, earning for the next year is given as 10, ठिक छ। अर्को के दियो भन्दा केही भनेर 15% दिएको छ। भनेपछि यो सिनेरियो नम्बर 1 भनेको के थियो भनेर भन्दा सिनेरियो नम्बर 1 भनेको यस्तो थियो जहाँ return on investment was greater than केही भन्दा आरओआई के थियो भन्दा बढी थियो। यो अवस्थामा मैले के क्यालकुलेट गर्नुपर्ने थियो भन्दा भ्यालु अफ सेयर भन्ने कुरो भयो। मानौँ मैले भ्यालु अफ सेयरलाई के भने भन्दा P0 भने अरे। भने कसरी गर्ने भन्दा formula I have provided you, next इयरको dividend plus retention जति हुन्छ, अर्निङमा डिभिडेन्ड घटाएपछि रिटेन्सन आउने भयो, यसलाई आरओआईले मल्टिप्लाई गर्ने, whole is divide by KE, whole is divide by फेरि के गर्नु पऱ्यो केही। यो थियो फर्मुला। भन्नुहोस् त यहाँ डिभिडेन्ड कति हुने भयो भन्दाखेरि 0% बाँड्ने अरे, बाँड्दै नबाँड्ने अरे, भनेपछि 0 हुने भयो, भनेपछि सबै रिटर्न भयो। 10मा 0 बाँडेपछि कति हुने भयो बाँकी रिटेन्सन कति भयो 10 भयो, जसको तपाईँको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट कति छ 20% is divide by KE 0.15 whole is divided by 0.15, कति आयो भ्यालु 88.89। ल सरासर भन्दै हेर्नुहोस् है, यसरी नै यही फर्मुला लाउँदै P0 भने कति हुने भयो भन्दा डिभिडेन्ड कति बाँडिने भयो 40%, कमाएको कति थिए भन्दाखेरि 10 रुपियाँ, 10को 40% बाँड्दाखेरि मैले कति पाएँ 4 रुपियाँ पाएँ। सर रिटेन्सन कति भयो भन्दा जब 4 रुपियाँ तपाईँको बाँडियो रिटेन्सन कति भयो 6 रुपियाँ। यदि टोटल अर्निङ तपाईँको चाहिँ 10 हो भने 4 बाँडियो त 6 बाँकी रह्यो, 6 रिटेन्सन भएकोमा मैले रिटर्न अन इन्भेस्टमेन्ट कति पाउँछु 0.2 whole is divided by KE भनेको 0.15 whole is divide by 0.15, कति आयो भ्यालु 80 ठ्याक्कै यति भयो। यता P0 भन्नुहोस्, 10 कमाएर 70% बाँडियो अरे, कति बाँडियो 7 रुपियाँ बाँडियो, कति रिटर्न गरियो 3 रुपियाँ रिटर्न गरियो, यसमा 20%को आरओआई हालियो, is divide by केही कति 0.15 whole is divide by 0.15 कति आयो 73.33। एन्सरसँग मतलब छैन है, क्यालकुलेटर थिच्नेसँग मतलब छैन भन्नु खोजेको, एन्सर त अब राइट हुनै पर्यो। भनेपछि कति बाँडियो 100% बाँडियो अरे, भनेपछि 100% बाँड्नु भनेको 10 रुपियाँ बाँडियो, रिटेन्सन कति पनि गरिएन, is divide by 0.15 whole is divide by 0.15 गर्दा कति आयो अझै घट्यो होला 66.67। के पाइयो त यहाँ भन्दा जसरी गोर्डन मोडलमा जे कुरा आएको थियो यहाँ कुरा पनि त्यही आयो कि के भन्दा जब रिटर्न अन इन्भेस्टमेन्ट भन्दा सरी कस्ट अफ इक्विटी भन्दा एक्सपेक्टेसन अफ सेयर होल्डर भन्दा जब के हुन्छ भन्दा रिटर्न अन इन्भेस्टमेन्ट ज्यादा हुन्छ। सेम लजिक हिजो हामीले जे भन्यो त्यही लजिकको आधारमा त्यतिखेर के गर्नुपर्ने हुन्छ त भन्दा म्याक्सिमम रिटेन्सन गर्नु पर्यो। भनेपछि पेमेन्ट जेरो भयो भने सेयरको भ्यालु के छ भन्दाखेरि सबैभन्दा म्याक्सिमम छ। किन भन्दा हिजोकै लजिक हो, जति तपाईँको कम्पनीको सेयर होल्डर्सहरूले चाहना राखेको थियो त्योभन्दा पनि कम्पनीले के गरिरहेको छ, बढी दिन सकिरहेको छ भने किन तपाईँको चाहिँ बाँडिराख्ने, कम्पनीमै रिटर्न गरौँ न त्यो पैसालाई, त्यसमा तपाईँको 20%को रिटर्न तपाईँले अझै जेनेरेट गरिहाल्नुहुन्छ भन्ने कुरो भयो। यता सेकेन्ड केस त्यसरी नै भन्नु पऱ्यो, when ROI is equal to कति पर्सेन्ट थियो थोरैमा 12%। यसको पनि चारवटा सिनेरियो भन्यो, के के? डिपी 0 हुँदा कति हुन्छ, डिपी 40 हुँदा कति हुन्छ, डिपी 70 हुँदा कति हुन्छ, डिपी 100 हुँदा कति हुन्छ भन्ने कुरो आयो। सेम फर्मुला हो। भनेपछि प्राइस भने कति 0% बाँडियो अरे भनेपछि डिभिडेन्ड 0 भयो, भनेपछि रिटेन्सन कति भयो 10 रुपियाँ रिटेन भयो। आरओआई कति छ 12% 0.12 whole is divide by KE 0.15 is divide by whole is divide by 0.15 कति कति अरे 0.33 यति भयो। डिपी 40 हुँदाखेरि 40% बाँड्नु भनेको मतलब 10 कमाएर 4 रुपियाँ बाँडियो भने रिटेन्सन कति भयो 6 रुपियाँ रिटेन्सन भयो। यसमा return on investment 0.12 whole is divide by KE 0.15 whole is divide by 0.15 कति 88.58 यो आयो। सेम लजिक बुझ्नु, क्यालकुलेसन त मैले भनिहालेँ सकिहाल्नुहुन्छ। 70% बाँड्यो भनेपछि 7 रुपियाँ बाँड्यो, 3 रुपियाँ रिटेन्सन भयो, 3 रुपियाँ रिटेन्सन भएपछि यसमा 0.12%को आरओआई भयो, whole is divide by 0.15 whole is divide by 0.15 भनेको कति भयो 62.67। एट लास्ट 100% बाँड्यो अरे भनेपछि 10को 10 बाँडे, कति पनि रिटेन गरिन, यो गर्दा कति आयो भ्यालु। अब हेर्नुहोस् त अघि के थियो, डिभिडेन्ड पे आउट रेसियो चाहिँ सबैभन्दा कम हुँदा प्राइस सबैभन्दा बढी थियो। अहिले त ठ्याक्क रिभर्स केस आयो। यहाँ के आयो भन्दाखेरि जहाँ सबैभन्दा धेरै डिभिडेन्ड पे आउट रेसियो छ त्यहाँ सबैभन्दा बढी प्राइस आयो। केस टू केसँग आधारित थियो। Case two was related on the fact that ROI is less than K. यो केस मैले दिएको थिएँ हो, यो पनि सायद गर्नुभयो होला तपाईँले। लास्ट केस, थर्ड केस, 12 चोटि एउटै फर्मुला युज गर्ने त हो नि। थर्ड केस आरओआई कति 15% हुँदा यो केस के थियो, केई र आरओआई बराबर हुँदा के हुन्छ भनेर मैले हेरेँ चारवटा सिनेरीमा। डिपी 0 हुँदा के हुन्छ, डिपी 40 हुँदा के हुन्छ, डिपी 70 हुँदा के हुन्छ, डिपी 100 हुँदा के हुन्छ भनेर हेरेँ मैले। ठिक छ, बाँड्दै बाँडेन अरे भनेपछि 0, रिटेन्सन कति गरियो 10 रुपियाँ रिटेन्सन इन्टु आरओआई पनि 15, केही पनि 15 whole is divide 0.15 कति आयो? सबमा त्यही आउँछ। 4 रुपियाँ डिभिडेन्ड बाँड्यो भनेपछि 6 रुपियाँ रिटेन्सन भयो, is divide by 0.15 whole is divide by 0.15 is divide by 0.15 कति आयो? सबैमा 6 र 4 10 हुने भयो, यहाँ पनि 10 हुने भयो, त्यही कारणले गर्दा 66.67। यहाँ पनि के हुने भयो, 7 बाँडियो 3 रिटेन्सन भयो भन्नुको मतलब तपाईँको चाहिँ 0.15 is divide by 0.15 whole is divide by 0.15, 7 र 3 कति हुन्छ फेरि 10 भयो, 10 is divide by 0.15 भने 66.67। यता भन्नुहोस् 100 बाँड्यो 100% भनेपछि 10 रुपियाँ बाँड्यो, 0 रिटेन्सन गरियो, 0.15 is divide by 0.15 whole is divide by 0.15 कति आयो? भनेपछि कस्तो कन्क्लुजनमा पुग्नु भयो त भन्दा मैले खास गरी डाइरेक्ट कन्क्लुड गरिनँ, के गरेँ त एउटा इलस्ट्रेसन दिएँ, त्यो इलस्ट्रेसनको माध्यमबाट आफै कन्क्लुजनमा पुग्नुहोस् भनेर भने। भनेपछि जे गोर्डन मोडलको कन्क्लुजन हो त्यही कन्क्लुजनमा पुगेँ कि पुगेन? म पुगेँ। त्यही कुरा अब हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि यहाँ कन्क्लुड गर्नु पर्यो कि के त भन्दाखेरि जब तपाईँको आरओआई चाहिँ केही भन्दा ज्यादा छ त्यतिखेर के गर्नु पर्यो रे भनेर भन्दा म्याक्सिमम रिटेन्सन गर्नु पर्यो। That is dividend pay out ratio जिरै maintain गर्दाखेरि सबैभन्दा के हुने भयो भन्दा राम्रो हुने भयो भन्ने कुरो आयो। आउनुहोस्, let us conclude है त। कन्क्लुजन सिमिलर नै हुने भयो। When ROI is less than K त्यतिखेर then price is maximum, P0 is maximum when DP ratio is equal to 100%। भनेपछि सेयर होल्डरको चाहना बमोजिम कमाउन सके छैन भने नि जे जति छ त्यो सब बाँडिदियो भनेर भन्ने कुरो भयो। That is तपाईँको चाहिँ हाम्रो के, that is हामीले भन्नु पर्यो when ROI is less than KE, यदि यस्तो अवस्थामा ROI चाहिँ केही भन्दा थोरै हुँदाखेरि यो भन्नुको मतलब अप्टिमल डिभिडेन्ड पोलिसी के हुने भयो? अप्टिमम डिभिडेन्ड पोलिसी भनेको यस्तो पोलिसी हो जसको कारणले गर्दा सेयर होल्डरको वेल्थ म्याक्सिमाइज हुन्छ। सेयर होल्डरको वेल्थ कसरी म्याक्सिमाइज हुन्छ भन्दाखेरि मैले भने वेल्थ भनेको MPS into number of share हो भनेर भनेपछि MPS बढ्नु भनेको it is a factor which contributes in the maximization of share holders wealth. भनेपछि यस्तो खाले डिभिडेन्ड पोलिसी सिलेक्ट गर्नुहोस् जसको कारणले गर्दा प्राइस म्याक्सिमम हुन्छ भनेर भन्नु पर्यो। When ROI is less than KE कुन सिलेक्ट गर्नु पर्यो भन्दाखेरि optimum dividend policy is to maintain DP ratio is equal to 100% or retention ratio कति हुनु पर्यो is equal to 0%। एउटा कन्क्लुजन यो भयो। दुई number, when ROI is greater than K भने के भयो, जति एक्सपेक्टेसन राखेको थियो त्योभन्दा पनि बढी तपाईँको चाहिँ हाम्रो रिटर्न दिइरहेको छ अरे कम्पनीले। भनेपछि के गर्नु पर्यो, P0 is maximum when DP is equal to 0% भने डिभिडेन्ड पेमेन्ट नै नगर्ने भन्ने कुरोहरू भयो। That is मैले भन्न सक्छु when ROI is greater than KE optimum dividend policy के हुने भयो, optimum dividend policy is to maintain DP ratio बराबर 0% or retention ratio कति हुनु पर्यो, 100% नै रिटेन गर भनेर भन्नु पर्यो। अब जब ROI र केई बराबर हुन्छ त्यतिखेर के हुने भयो, when ROI र केई बराबर हुन्छ त्यतिखेर dividend policy is irrelevant, dividend payout ratio or dividend policy is irrelevant with P0 and P0 remains constant for each level of अथवा any level of DP ratio.
डेपी रेसियो जतिसुकै होस् P0 हाम्रो के हुने रहेछ, कन्सट्यान्ट हुने रहेछ भन्ने कुरोहरू त्यहाँ देखियो। केही गाह्रो छ र यसमा? हामीले वाल्टरमा जे भन्यौँ त्यही कुरा तपाईँको चाहिँ यहाँ भन्यौँ, ए गोर्डनमा जे भन्यौँ यहाँ वाल्टरमा पनि त्यही कुराहरू फेरि दोहोरेर आयो। तर गोर्डनले के भनेको थियो भन्दा म्याक्सिमम रिटेन्सन गर मात्र भनेको थियो भने यहाँ हाम्रो वाल्टरले के भन्यो भन्दा म्याक्सिमम मात्र होइन कि 100% के गर भनेर भन्दाखेरि बाँडिदेऊ अथवा 100% के गर भन्दाखेरि रिटेन्सन गर भन्ने अवस्था आयो। उसले म्याक्सिमम भनेको के हो, सके जति भनेर भनेको। यहाँ चाहिँ के भन्ने भन्दा पुराको पुरै कि बाँडिदियो, पुराको पुरै कि रोक भनेर भन्ने कुरो भयो। आउनुहोस् हामीले के गर्यौँ त भनेर भन्दा here we have concluded with dividend relevance theory. Take away number 1 हामीले के गर्यौँ भन्दाखेरि सक्यौँ। भनेपछि सेकेन्ड टेक अवे अब के आयो, डिभिडेन्ड इरिलेभेन्स थ्योरीभित्र हामीले एमएम एप्रोच पढ्छौँ भनेर भन्यौँ। 2 नम्बर लेखौँ त dividend irrelevance theory MM approach. Dividend irrelevance theory मैले भनिहालेँ, इरिलेभेन्स थ्योरीले के भन्छ, डिभिडेन्ड बाँड्नु नबाँड्नु, यति बाँड्नु उति बाँड्नुले के गर्दैन अरे भन्दाखेरि प्राइसमा केही असर गर्दैन भनेर कसले भन्छ भन्दा डिभिडेन्ड इरिलेभेन्स थ्योरीभित्र एउटा मात्र थ्योरी तपाईँले पढ्नुपर्छ के, MM approach, Modigliani and Miller approach. अब यहाँ के भन्ने हो त भन्दाखेरि उसले पुष्टि गर्नको लागि कि तपाईँको प्राइसमा कुनै पनि असर हुँदैन भन्ने कुराहरूको लागि के स्टेप्स फलो गरेको छ पढौँ। एज पर एमएम एप्रोच, एमएम एप्रोचको अनुसार distribution of dividend and its amount कति बाँड्यो does not affect shareholders wealth. SH भनेको सेयर होल्डर है, यसले सेयर होल्डरको वेल्थमा फरक पार्दैन अरे। जब सेयर होल्डरको वेल्थ फरक पार्दैन भन्नुको मतलब that is एमपिएसमा केही फरक पार्दैन भन्ने कुरो आयो। This is called dividend irrelevance theory. Sorry. Following steps were followed by MM to prove it. MM ले यो स्टेप्सहरू तपाईँ के गर्यो भन्दाखेरि फलो गर्यो यसलाई प्रुभ गर्नको लागि। स्टेप 1, फर्स्ट स्टेप, उसले प्रुभ गर्न हिँड्यो कि प्राइसमा कुनै चेन्जेस आउन के को कारणले गर्दा भन्दा डिभिडेन्डको लेभलको अनुसार तपाईँको केही फरक पर्दैन भन्ने कुरो भयो। यो कुरालाई प्रुभ गर्नको लागि उसले यो स्टेप्सहरू पालना गर्यो, जुनलाई हामीले के गर्दैछौँ भन्दा पढ्नेवाला छौँ। First step, calculate price of share at end of the year, एक वर्षको अन्तिममा तपाईँको कति हुन्छ प्राइस भन्ने कुरो P1 calculate गर्नुहोस् भन्ने कुरो आयो। अब यसको लागि बुझ्नको लागि हामीले के गरौँ त भनेर भन्दाखेरि HPR holding period return अथवा रियलाइज्ड यिल्ड भनेर मैले पढाएको थिएँ उता तपाईँको कस्ट अफ क्यापिटलमा, त्यहाँ तपाईँको केही कसरी क्यालकुलेट हुन्थ्यो भन्नुहोस्।
D1 plus P1 minus P0 by P0.
हो, होल्डिङ पिरियड रिटर्न अथवा तपाईँको के छ भनेर भन्दाखेरि त्यसलाई नै मैले रियलाइज्ड यिल्डमा केही क्यालकुलेट गर्न कसरी सिकाएको थिएँ भन्दा आज तपाईँको चाहिँ P0 investment भयो अरे र होल्डिङ पिरियड रिटर्नले के एज्युम गर्छ भन्दाखेरि एक वर्षको लागि मात्र होल्ड भएको हुन्छ भन्ने कुरो भयो। भन्यो भने नि मैले के जेनेरेट गर्छु, भनेपछि बोर्डै युज गरौँ त, एकचोटि ट्राई गरौँ। ठिक छ। एचपिआरमा हाम्रो एजम्पसन के थियो भनेर भन्दाखेरि जेरो पोइन्ट अफ टाइममा हामीले के गर्यौँ भन्दाखेरि सेयरमा लगानी गऱ्यौँ। लगानी गर्दाखेरि कतिमा लगानी भयो भनेर भन्दा P0मा लगानी भयो भनेर भन्यो भने एक वर्षपछि कति जेनेरेट हुन्छ त नि, त्यो सेयरले कति जेनेरेट गर्छ भन्दाखेरि at the end of year one मैले जेनेरेट गर्छु भने P1 plus D1। त्यतिखेर केही कसरी क्यालकुलेट गर्नुभयो थियो त भन्दाखेरि केही वाज क्यालकुलेटेड एज फलोज। भन्नुहोस् त के भनेको थिएँ मैले, this is the total inflow. यो टोटल इन्फ्लोमा मैले के गरेँ भन्दाखेरि आउटफ्लो सुरुमा लगानी गरेको तपाईँको आउटफ्लो घटायो, whole is divide by outflow P0 भन्ने कुरो भयो। ठिक छ। भनेपछि दुई प्रकारको रिटर्न पाइयो अरे, एउटा P1 minus P0 भनेको क्यापिटल गेन भयो, अर्को D1 भनेको के भयो भन्दाखेरि डिभिडेन्ड। भनेपछि डिभिडेन्डको फर्ममा र क्यापिटल गेनको फर्ममा मैले के गर्न सक्छु अरे भन्दाखेरि पैसा जेनेरेट गर्न सक्छु, रिटर्न जेनेरेट गर्न सक्छु भन्ने कुरो भन्नु। अब यहाँबाट तपाईँले P1 चाहियो, कसरी क्यालकुलेट गर्ने? यही फर्मुलाबाट तपाईँको P1 calculate गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त भनेर भन्दा can I say P0 into K बराबर P1 plus D1 minus P0, or यसलाई यता ल्याउँ, P0 common लिँदाखेरि कति भयो 1 plus K is equal to P1 plus D1, therefore P1 भने P0 into 1 plus K minus D1, यही गर्नु पऱ्यो। लेखौँ एज फलोज भनेर भन्न सक्नुहुन्छ। यो ढङ्गमा तपाईँले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि you need to calculate the P1। भनेपछि सेम एज के भयो, same as holding period return एचपिआरमा जे कुराहरू हामीले के गरेका थियौँ भन्दाखेरि पढेका थियौँ त्यही कुराहरू के हुने भयो भन्दाखेरि यहाँ पनि दोहोरेर आउने भयो। भएको भनेपछि यदि केही तपाईँलाई क्यालकुलेट गर्न त्यसरी सकिन्थ्यो भने यहाँ P1 चाहियो भने सकिँदैन र सकिन्छ। मैले क्रस मल्टिप्लाई गरेर के गरेँ भनेर भन्दाखेरि यो काम गरेँ। नेक्स्टमा लेख्नुहोस् स्टेप टू लेखौँ। Calculate the number of shares to be issued at end of, calculate the number of share to be issued, number of new share लेख्नुहोस् अझै, calculate the number of new shares to be issued भन्ने कुरो आयो। अब त्यो कसरी क्यालकुलेट गर्ने त, नयाँ सेयर कति क्यालकुलेट गर्ने अथवा नयाँ सेयर कति तपाईँको चाहिँ हाम्रो बनाउने त भन्ने कुरोहरू कसरी तय गर्ने?
अर्को लाइन मैले तातेपछि फेरि अन हुन टाइम लाग्दैन। हेर्नु, हामीले के गर्नु पर्यो भन्दाखेरि इन्भेस्टमेन्ट एमाउन्टलाई तय गर्नु पर्यो। इन्भेस्टमेन्ट एमाउन्ट तय कसरी हुन्छ त भनेर भन्दाखेरि तपाईँले इयर वानमा कति लगानी गर्नुपर्ने जरुरी छ भन्ने कुरोहरू के गर्नु पर्यो भन्दाखेरि चाहियो। र त्यो लगानीलाई मैले जुटाउनुको लागि के गर्छु होला त भनेर भन्दाखेरि सेयर इस्यु गर्नु पर्यो भन्ने कुरो आयो। जस्तै मैले केही लगानी गर्नुपर्ने छ अथवा I need to make some investment at year one, त्यो इयर वानको इन्भेस्टमेन्टको फन्डिङ कहाँबाट हुन्छ त भन्दाखेरि मैले भनिहालेँ छ भने नै पहिला आफूसँग भएको रिटर्न अर्निङलाई एडजस्ट गर्ने हो, नपुग्यो भने के गर्ने हो भन्दा नयाँ सेयर जारी गर्ने हो भन्ने कुरो भयो। यहाँ हामीले सेम होल्डिङ पिरियड रिटर्नको आधारमा के गर्यौँ भन्दा 0 र 1 गरेर this is P1। जसरी तपाईँको चाहिँ उहाँ के थियो भनेर भन्दाखेरि केही जसरी उहाँ केहीको हामीले फर्मुला कसरी क्यालकुलेट गरेका थियौँ भनेर भन्दाखेरि केही भनेको एचपिआरमा होल्डिङ पिरियड रिटर्नमा हामीले के भन्यौँ भनेर भन्दाखेरि this is at the end of year one I get P1 plus D1 भनेपछि P1 plus D1 minus P0 whole is divide P0 भने यसलाई तपाईँको सल्भ गर्दाखेरि P1 कति निकालियो। अहिले तपाईँलाई P1 चाहिएछ भने P1 कति हो त भनेर भन्दाखेरि हामीले के भन्यौँ, कति निकाल्नु भएको थियो भन्नुहोस् त, P1 plus KE minus D1। बुझ्न सक्नुहुन्छ नि यही फर्मुलाले के भनेको छ खास गरी, what is this formula saying? ल मलाई एचपिआर पनि थाहा छैन अरे भने के भनिरहेको छ भन्दाखेरि जति आज तपाईँले लगानी गर्नुभयो त्यसको फ्युचर भ्यालु क्यालकुलेट गर्नुहोस् अरे। कहिलेको? एक वर्ष पछाडिको। एक वर्ष पछाडि फ्युचर भ्यालु क्यालकुलेट गर्नुभन्दा के गर्नुहुन्थ्यो, P0 into 1 plus केही गरिन्थ्यो होला। यो चिजमा जुन फ्युचर भ्यालु क्यालकुलेटेड छ त्यसमा दुईवटा चिज छ अरे, एउटा नयाँ सेयर प्राइस, एउटा तपाईँ के भन्दा dividend portion which will be distributed at the end of year one। भनेपछि यदि तपाईँलाई भन्ने हो कि यो फ्युचर भ्यालुमा दुईवटा चिज छ, दुईवटा चिजमा एउटा के छ अरे भनेर भन्दाखेरि मैले भनिहालेँ नयाँ सेयरको प्राइस छ, अर्को के छ डिभिडेन्ड छ भने नयाँ सेयरको प्राइस मात्र चाहियो भने के गर्नु पर्यो, डिभिडेन्ड घटाउनु पर्यो कि परेन? पर्यो। अर्को ढङ्गले पनि बुझ्न सक्नुहुन्छ। This is I can say future value of P0 after 1 year. जसरी बुझ्नुहोस् त्यो आफ्नो कुरो हो तपाईँको है। Step 2, calculate the number of new shares to be issued as follows. यो ढङ्गले तपाईँको जानु पर्यो अरे। इन्भेस्टमेन्ट बजेट, यो न्यू सेयर कहाँ at end of the year हो है, Y1मा। इन्भेस्टमेन्ट बजेट कतिको तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने छ अथवा नयाँ प्रोजेक्टमा लगानी गर्दा कति तपाईँलाई पैसा चाहिएको छ, यसमा के घटाउनु छ अरे भन्दाखेरि रिटर्न अर्निङ एभाइलेबल। पहिला के गर्नु पर्यो, त्यो इन्भेस्टमेन्ट बजेटलाई हामीले उहाँ तपाईँको कस्ट अफ क्यापिटलको च्याप्टरमा पनि भन्यौँ। पहिला के हुन्छ अरे भनेर भन्दाखेरि हाम्रो रिटर्न अर्निङलाई फुल्ली एडजस्ट नभएसम्म नयाँ सेयर जारी गरिन्न, ब्यालेन्स तपाईँ केही बाँकी रहन्छ। त्यो ब्यालेन्सलाई अब कसले फाइनेन्सिङ गर्ने भयो भन्दाखेरि नयाँ सेयरले। नयाँ सेयर अब कतिवटा जारी गर्ने त भन्ने कुरोहरू आयो। भन्दाखेरि अब त प्राइस कति भइसक्यो भन्दाखेरि now the price is no more P0. At the end of year one the new price is कति त भनेर भन्दा P1 divide by P1 गर्दाखेरि तपाईँको चाहिँ हाम्रो number of new shares to be issued आउने भयो।
यतिवटा नयाँ सेयरलाई मैले के गर्नुपर्ने छ भनेर भन्दाखेरि जारी गर्नुपर्ने छ भन्ने कुरो आयो। Calculate, step 3, calculate the wealth of the shareholder at the end of the year. Wealth भने के भनेको थिएँ मैले? वेल्थ अफ सेयर होल्डर बराबर that's simply market capitalisation. भन्नुको मतलब के भन्नु पर्यो? टोटल नम्बर अफ सेयर्सलाई केले मल्टिप्लाई गर्नु पर्यो? प्राइसले मल्टिप्लाई गर्नु पर्यो। प्राइस कति भइसक्यो त? P1 भइसक्यो। गरेको के हो सर फर्मुला भन्दा नम्बर अफ सेयर्स इन्टु तपाईँको चाहिँ एमपिएस गरेको, जुन एमपिएस भनेको at the end of year 1 कति भयो भनेर भन्दाखेरि P1 भयो। अब सर यो टोटल नम्बर अफ सेयरमा के चिज पर्छ भन्दा एक्जिस्टिङ नम्बर अफ सेयर त पर्यो पर्यो, पुरानो कति थियो, त्यसको साथसाथै नयाँ मैले फ्रेस इस्यु कति गरेँ त्यो पनि पर्ने भयो। This includes two things, existing number of shares plus fresh equity shares issued, दुईटा चिज तपाईँको चाहिँ हाम्रो हुने भयो।
मेरो त सेयर होल्डरमा
वेल्थमा तपाईँको डिभिडेन्ड किन पर्छ र? वेल्थ भनेको के भनेर भन्दाखेरि मैले भनिहालेँ मार्केट क्यापिटलाइजेसन। आज तपाईँको के त भनेर भन्दा यो कम्पनीको सम्पूर्ण सेयर तपाईँको मार्केटमा गएर बेच्यो भने कति तपाईँको जेनेरेट गर्छ त्यसको सेयर होल्डरले। मानौँ if I am the 100% owner of this company, मैले आज मार्केटमा गएर बेच्दाखेरि सबै सेयर मैले बेचिदिएँ अरे भने मैले कति पैसा जेनेरेट गर्छु त्यो कम्पनीको वेल्थ हो। त्यही भन्न खोजेको। जस्तै मैले तपाईँको सेयरमा लगानी गर्दा 100को रेटमा लगानी गरेको थिएँ होला, तर आज मानौँ मैले के गरेँ भन्दा I am the 100% owner of this company, मैले सबै सेयर मार्केटमा गएर के गरिदिएँ भनेर भन्दाखेरि आज गएर डिस्पोज अफ गरिदिएँ भने लेटेस्ट चाहिँ मार्केट प्राइस कति छ अरे, 500 छ अरे भने त्यो कम्पनीको वेल्थ भने कति हुन्छ भन्दा टोटल नम्बर अफ सेयरमा त चेन्ज आउने भएन, इन्टु आज गएर तपाईँले बेच्दाखेरि कति रियलाइज गर्नुहुन्छ, that's the wealth of the company. ठिक छ। भनेपछि तपाईँले भन्नुभएको डिभिडेन्डको कारणले गर्दा एमपिएसमा चेन्जेस आउला अथवा नआउला, तर डिभिडेन्ड नै वेल्थ हो भनेर चाहिँ भन्न मिल्दैन।
बोनस सेयर होल्डरमा सेयरै बढ्यो भने त्यसलाई टोटल नम्बर अफ सेयरमा काउन्ट गर्यो कि
अब त्यो पनि आउँछु मैले। जब तपाईँको चाहिँ बोनस सेयर इस्यु हुन्छ त्यहाँ वेल्थमा कुनै पनि चेन्जेस आउँदैन। किन आउँदैन भन्दाखेरि जति तपाईँले चाहिँ नयाँ सेयर जारी गर्नुभयो त्यति नै फेरि के गर्नुहुन्छ भन्दा रिटर्न अर्निङलाई घटाउनु भएको हुन्छ। त्यही कारणले गर्दा यो हाम्रो लास्ट पोर्सन अफ this च्याप्टरमै छ तपाईँको डिभिडेन्डका प्रकारहरू के कति प्रकारहरू छन् जसले वेल्थमा चेन्जेस ल्याउँछ कि ल्याउन्न भन्ने कुरो हेर्नु पर्यो। क्यास डिभिडेन्डले वेल्थमा चेन्जेस ल्याउँछ तर स्टक डिभिडेन्डले वेल्थमा चेन्जेस ल्याउँदैन। अब कुरा आयो त्यसपछि let us take an example. मैले के भने भन्दाखेरि अहिलेको करेन्ट एमपिएस कति छ अरे भनेर P0 छ अरे, लेटस चाहिँ 150 रुपियाँ। त्यसपछि तपाईँ के आयो भनेर भन्दाखेरि टोटल अर्निङ, मानौँ टोटल अर्निङ भन्नु मतलब अर्निङ आफ्टर ट्याक्स कति छ भनेर भन्दाखेरि रुपिस 5 लाख। त्यस्तै कस्ट अफ इक्विटी दियो 15 प्रतिशतको, ठिक छ। एक्जिस्टिङ नम्बर अफ सेयर कति छ अरे, existing number of share is 1 lakh रुपियाँ, सरी 1 लाखवटा। Requirement, calculate price of share At end of the year if तपाईँले सेयरको प्राइस पत्ता लगाउनु पर्यो अरे, if case one कति छ अरे भन्दाखेरि rupees 3 is 3 per share is paid as dividend र केस टू के छ भन्दाखेरि नो डिभिडेन्ड is paid. एकातिर भने मैले 3 रुपिज पर सेयरको तपाईँ के गरियो अरे भन्दाखेरि डिभिडेन्ड तिरियो अरे, अर्कोतिर के भने भन्दा डिभिडेन्ड तिर्दै तिरिन अरे। भनेपछि what will be the के त भनेर भन्दाखेरि price at the end of the year भनेर तपाईँ क्वेसन सोध्यो। एमएम एप्रोचको मुताबिक हाम्रो कति हुन्छ प्राइस एज पर एमएम एप्रोचै भनौँ न ल। भन्दा हामीले के भन्यौँ भन्दाखेरि सिम्पली स्टेप वानले जे सोध्यो त्यही कुरा सोधेको हो कि होइन? यो स्टेप वानको इम्प्लिकेसन सोध्यो नि यहाँ त। प्राइस अफ the share भने के हो रे त भनेर भन्दाखेरि फ्युचर भ्यालु क्यालकुलेट गर्नुहोस्। आज तपाईँको चाहिँ भएको करेन्ट मार्केट प्राइसको फ्युचर भ्यालु क्यालकुलेट गर्नुहोस् केहीको आधारमा, यसमा एक वर्ष पछाडिको डिभिडेन्डलाई के गरिदिनुहोस् भनेर भन्दा घटाइदिनुहोस् भन्ने कुरोहरू भयो। भन्नुहोस् त अहिलेको प्राइस कति छ सर? 150 छ। यसलाई कस्ट अफ इक्विटी जति छ त्यसको अनुसार फ्युचर भ्यालु क्यालकुलेट गरौँ, 1.15ले मल्टिप्लाई गर्नु पर्यो। यसमा कति घटाउने अरे? डिभिडेन्ड कति डिस्ट्रिब्युट गरियो अरे? 3 रुपिज डिस्ट्रिब्युट गरियो अरे। हामीलाई D1 भनेको के हो भन्दा पर सेयरमा चाहियो, कति डिभिडेन्ड बाँडियो भन्ने कुरो भयो। 3 पर सेयर तपाईँको बाँडियो अरे भन्ने कुरो।
यसमा डिभिडेन्डको ग्रोथ रेट दिएको भए चाहिँ ल्याएको ग्रोथ।
हजुर,
जिरो हुन्छ त D0 हो
पेड भनेको के भनेर भन्दा if 3 rupees per share is paid as dividend भनेको Y1मा कति तिर्यो अरे भन्दाखेरि 3 रुपिज तपाईँको तिर्यो अरे। यहाँ ग्रोथको कुरै छैन, त्यो ग्रोथको कुरा भनेको त त्यो फरक अल्टरनेटिभ हो जुन तपाईँको गोल्डन मोडलमा एजम्पसन के हुन्थ्यो भनेर भन्दा डिभिडेन्ड पर्पेच्युटीसम्म तपाईँको चाहिँ जान्छ भनेर भन्थ्यो, बिचमा रिडेम्सन हुँदै हुन्न भन्थ्यो। यहाँ त्यो कुरा होइन। हाम्रो के छ भनेर भन्दा एक वर्षपछि रिडिम हुनेवाला छ भनेपछि त्यहाँ ग्रोथको कुराहरू फेरि के गरेन भन्दाखेरि डिभिडेन्डको ग्रोथ भन्ने कुराहरू त ग्रोथ कहिले आउँछ? ग्रोथ हुनलाई त कम्पेरिजन हुनु पऱ्यो नि, पहिला कति थियो अहिले कति छ। यहाँ त डिभिडेन्ड एक वर्षको मात्र कुरा गरिरहेको छ भने चाहिँ के को ग्रोथ हुने भयो र भन्दाखेरि हुने भएन भन्ने कुरो भयो। भनेपछि कति आयो? 150 इन्टु 1.15 माइनस तपाईँको 3 रुपियाँ भनेपछि 169.5। यता भन P1 same formula लाउँदाखेरि P0 into 1 plus KE same formula, P0 कति छ? 150 into 1.15 minus KE त 0 छ नि सर, सरी डिभिडेन्ड त 0 छ नि, 172.5 आयो। कसरी वेल्थमा फरक परेन त? तपाईँले त भन्नुभयो थियो वेल्थमा फरक पर्दैन एमएम एप्रोच अनुसार। यहाँ त तपाईँको चाहिँ प्राइस के छ भन्दा दुईवटा भिन्न भिन्न आयो, प्राइस भिन्न भिन्न आएपछि त के हुनुपर्ने हो भन्दा वेल्थ फरक पर्नुपर्ने हो। तर यसलाई बुझ्नको लागि हामीले के गर्नु पर्यो? रिक्वायरमेन्ट 2 पनि बुझ्नु पर्यो। रिक्वायरमेन्ट 2 मा के भन्ने हो भन्दाखेरि calculate the new shares to be issued if investment budget is तपाईँ कति भन्दाखेरि 70 lakh in case I and II above. कतिवटा सेयर जारी गर्नुपर्छ तपाईँले भनिदिनुहोस् भनेर तपाईँको चाहिँ भनियो। अब सेयर जारी गर्ने भनेको मैले के भने मानौँ एक वर्षको अन्तिममा तपाईँले चाहिँ के गर्नुपर्ने छ भनेर भन्दाखेरि इन्भेस्टमेन्ट गर्नुपर्ने छ। कतिको इन्भेस्टमेन्ट गर्नुपर्ने छ बजेट, इन्भेस्टमेन्टको बजेट अथवा कति पैसा चाहिन्छ अरे तपाईँलाई? 7 लाख रुपियाँ चाहिन्छ अरे। यो 7 लाख रुपियाँ तपाईँको जुन मलाई क्यापिटल एक्सपेन्डिचर गर्नुपर्ने छ, फर्स्टमा मैले के गर्छु अरे भनेर भन्दा रिटर्न अर्निङबाट नै फाइनेन्सिङ गर्छु। जे जति रिटर्न अर्निङ छ त्यो अनुसारको तपाईँको फाइनेन्सिङ गर्ने भयो।
सर, इन्भेस्टमेन्ट बजेट 7 लाख 70।
यो 7 लाख हो है।
रिटेन अर्निङ के कति छ त्यो तपाईँको चाहिँ हाम्रो हेर्नु पर्यो। ल भन्नुहोस्, यहाँ जब तपाईँको चाहिँ केस वानमा तपाईँको के गरियो भन्दा डिपिएस 3 रुपिसको बाँडियो, बाँडिसकेपछि कति रिटर्न अर्निङ एभाइलेबल भयो होला त? नबाँडिकन रहेको कति रह्यो भन्नुहोस् त मलाई। यहाँ कति थियो तपाईँको कमाइ? कमाइ थियो हाम्रो 5 लाखको, जसमध्येमा पर सेयर मैले डिभिडेन्ड भनेर कति बाँडेँ अरे? 3 रुपिस पर सेयरको डिभिडेन्ड बाँड्यो अरे। भनेपछि 1 लाखवटा सेयरमा 3 रुपिस पर सेयरको डिभिडेन्ड बाँड्दाखेरि कति टोटल डिभिडेन्ड बाँड्यो? टोटल डिभिडेन्ड पेड is 3 lakh. 5 लाखमा 3 लाख बाँडिसक्यो भनेपछि कति बच्यो त? 2 लाख बच्यो। ठिक छ, यहाँ अर्निङ भन्नाको मतलब तपाईँको रिटर्न अर्निङ कति एभाइलेबल छ भन्ने कुरोहरूको बारेमा मैले भन्न खोजेको थिएँ। ठिक छ, भनेपछि 5 लाखमा 3 लाख त डिभिडेन्डै बाँड्यो। 3 लाख कसरी आयो भन्दा 3 रुपिस पर सेयरलाई 1 लाखले मल्टिप्लाई गर्दा कति हुने भयो? 3 लाख बाँडियो भनेपछि रह्यो कति त भन्दा 2 लाख। पहिला 2 लाख मैले के गर्छु भन्दा रिटर्न अर्निङ नै युज गर्ने भयो। ठिक छ, कसरी गर्नु पर्यो? रिटर्न अर्निङ मैले युज गर्ने। पहिला थियो 5 लाख, यसमध्येमा तपाईँको डिभिडेन्ड भनेर बाँडियो 3 रुपिस पर सेयर, एउटा सेयरमा तपाईँको 3 रुपियाँ बाँडेको भने 1 लाखवटा सेयरमा मैले 3 लाख बाँडेँ, रह्यो retain earning available, retain earning available capital expenditure गर्नको लागि एभाइलेबल कति रह्यो? 2 लाख। भनेपछि ब्यालेन्स कति बाँच्यो? 5 लाख। यो 5 लाख अब मैले केबाट फाइनेन्सिङ गर्नु पर्यो त भन्दा fresh issue divided by fresh issue कतिमा हुन्छ सर भन्दा P1मा। यसको P1 कति थियो भन्नुहोस् त? 169.5 हो। भनेपछि नम्बर अफ सेयर कति आयो? Number of new equity shares 5 lakh is divided by 169.5, 2949.85 चाहन्छु। फ्रेक्सनमा त हुन्न होला,
295।
2950 भयो एप्रोक्सिमेटली। यता भन्नुहोस् केस टूमा डिपिएस कति छ? यहाँ त डिभिडेन्ड बाँड्दै बाँडेन भनेर भनेको हो। डिपिएस 0 भएपछि भन्नुहोस् त इन्भेस्टमेन्ट बजेट मेरो के थियो? 7 लाखको थियो, जसमध्येमा रिटेन अर्निङ एभाइलेबल कति छ त? 5 लाखै बाँकी छ। किन भन्दा यहाँ त डिभिडेन्ड केही पनि बाँडेको छैन। किन भन्दा सुरुमा मसँग 5 लाख थियो, 5 लाखमा केही पनि डिभिडेन्ड भनेर बाँडेको छैन, 0 रुपिस बाँडेको छ इन्टु 1 लाख भन्न सक्छु मैले। भनेपछि ब्यालेन्स कति बाँकी भयो? 2 लाख मात्र मैले खोज्नु पऱ्यो नि। 5 लाख त के छ भन्दा इन्टरनल्ली नै छ ब्यालेन्स। यो 2 लाख रुपियाँलाई चाहिँ मैले के गर्नु पऱ्यो भन्दा नयाँ सेयरबाट तपाईँको फाइनेन्सिङ गर्नु पऱ्यो, डिभाइडेड बाई यता P1 फेरि कति छ सर? 169.5 प्लस 3 छ, भनेपछि 172.5 थियो यहाँ त। भनेपछि भन्नुहोस् त फ्रेस इस्यु कति हुने भयो? Number of new equity shares
1159।
2 lakh is divide by 172.5, 1159.42वटा। अब मैले भने के त भनेर भन्दा calculate the wealth of share, wealth of the company in both cases. Case 1 र केस 2मा तपाईँको वेल्थ पत्ता लगाउनुहोस् भनेर भने। Final and last, calculate wealth of share holders in case 1 and case 2। भन्नुहोस् केस 1मा जहिले पनि वेल्थ भनेको त total number of share into के भने भन्दा आफ्नो price. Wealth is equal to wealth of share holder भनेको के हो रे भन्दा total number of shares into आफ्नो प्राइस। सर भन्नुहोस् त टोटल नम्बर अफ सेयर कति थियो?
पहिल्यै थियो मसँग 1 लाखवटा सेयर, थप कतिवटा जारी भयो? 2949.85वटा जारी भयो, इन्टु आफ्नो प्राइस गरौँ न 169.5। कति आयो टेन्टेटिभली मल्टिप्लाई गर्दाखेरि? 17 लाख चान्चुन कति? 1,74,50,000 यति आयो राउन्ड अफ गर्दाखेरि। केस टूमा भन्नुहोस् त्यही फर्मुला हो। टोटल नम्बर अफ सेयर कति त भन्दा 1 लाखवटा ओरिजिनल सेयर थियो, यसमा फ्रेस इस्यु कतिको गरियो? 1159.42वटा इन्टु यसको प्राइस त कति छ? 172.5 छ। भनेपछि यहाँ पनि गर्नुहोस् त कति आउँछ? 17,45,000। अब हेर्नुहोस् त एमएम एप्रोचले के भन्यो भन्दाखेरि तपाईँले एकातिर डिभिडेन्ड बाँड्दै बाँड्नु भएको थिएन, जिरो बाँड्नु भएको थियो, एकातिर तपाईँको 3 रुपिस पर सेयरको डिभिडेन्ड बाँड्नु भयो। खेर दुवै ठाउँबाट तपाईँ के आयो भन्दा वेल्थ त बराबर आयो नि भन्ने कुराहरू तपाईँ कसको स्कुल अफ थट हो भनेर भन्दा यो चाहिँ तपाईँको MM approach. Thus as per MM approach, thus as per MM approach, since shareholders wealth is same for both level of dividend, comma they say, he भनिन मैले, दे किन भने भन्दा दुईजना हो है, they say dividend, they say होइन सेड भनौँ, मरिसक्यो, they said dividend is irrelevant के को लागि? With shareholders wealth. यही हो कन्क्लुजन तपाईँ कसले दिएको? एमएमले दिएको। पछि एउटाले एउटा कुरा भनेको छ, अर्कोले अर्को कुरा भनेको छ। पछि रियल लाइफमा आउँदाखेरि हामी बिचमा बसेर केही काम गर्छौँ होला। आजलाई यति नै गरौँ। एकचोटि हेर्नु होला हामीले के के पढाएका छौँ भन्ने कुरोहरूलाई चाहिँ हेर्नु। ब्रेक लिनु, उहाँ 9 बजे आउँछु भने पनि 10 मिनट अलिक ढिलै हुन्छ जस्तो लाग्छ, भनेपछि 9:10मा आउनु होला।